अहिले कोरिया जाउँ त, इजरायल जाउँ, मलेसिया जाउँ, कुन चाहिँ मुलुकमा हाम्रो चाहिँ श्रम पोखिराखेको छैन त्यहाँ? सारा विश्व हाम्रो श्रमले बनाउँदाखेरि बन्ने, हाम्रो देश चाहिँ नबन्ने। अब त्यो मान्यता र त्यो बुझाइलाई हामी परिवर्तन गर्छौँ। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु, हाम्रो पार्टीमा धेरै खालका चाहिँ मान्यताहरू हामी राख्छौँ। त्यसमा एउटा मान्यता, अनिवार्य मान्यता के छ भने, जसले माटो छुन्छ र माटोमा काम गर्न लाज मान्दैन त्यो मान्छे मात्रै सदस्य बन्छ है। एकछिन, जो मान्छेलाई होइन, जो मान्छेलाई यो माटो छुनु चाहिँ घिन, माटो चाहिँ फोहोर हो भन्ने लाग्छ, त्यो मान्छे हाम्रो पार्टीको सदस्यता बन्नु, सदस्य बन्न सक्दैन है। हामी अनिवार्य रूपमा श्रम गर्छौँ, अनिवार्य रूपमा श्रम गर्छौँ। औजार चलाउनै पर्छ। के अरे कुटो, कोदालो, गैँती, बेल्चा, के मनपर्छ, के पाएको हुन्छ, के सजिलो लाग्छ, चलाएर श्रम गर्नै पर्छ। श्रमदान अनिवार्य रूपमा हामीले गर्नै पर्छ, गराउनै पर्छ। भोलिको दिनमा अब जनताको भर हुँदैन त्यति त है, किनभने स्वार्थमा हामी चाहिँ लिप्त छौँ। कसैले कसैको जागिर पाएको होला, कसैले कसैलाई मासु भात भएको होलादेखि लिएर यदि नेपाली जनताले हामीलाई अनुमोदन गरिदियो भने दुई चारवटा कुराहरू हामी यो देशमा प्रत्यक्ष रूपमा चुनिने, जनताले मलाई जसरी धरानको बिना पार्टीको मान्छेलाई चुनेर मेयर बनाइदियो, त्यसरी यो देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था हामी ल्याउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, हर्क साम्पाङ झुटो बोल्दैन, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ तर झुटो बोल्दैन है। अहिलेको यो दलतन्त्रको अन्त्य गर्नका लागि एउटा दलको स्थापना गर्नु जरुरी छ। फेरि के भनेको होला कुरै बुझेन भन्दा, जनताले प्रत्यक्ष रूपमा आफैले चुन्नु पर्यो कि यो देश यसले चलाओस् 5 वर्ष भनेर है। 3-3 महिनामा चाहिँ टालाटुली बटुली गरेको छ, कुर्सीको चारवटा खुट्टाको एउटा खुट्टा एउटा पार्टी, अर्को खुट्टा अर्को पार्टी, अर्को खुट्टा के पार्टी, अनि त्यसले गरेको अपराध पनि चुप लागेर बस्नुपर्ने, सरकारबाट निस्किएपछि थुन्नुपर्ने। काम गर्छ त्यसले? गर्दैन। त्यसरी चाहिँ हामीले प्रत्यक्ष रूपमा होइन, डाइरेक्ट तपाईँको डेमोक्रेसीलाई सुनिश्चित गर्नुपर्छ यो देशमा। यदि त्यो गर्न सकियो भने मात्रै जनताले आफ्नो होइन तपाईँको चाहिँ कार्यकारी प्रमुखलाई चुन्न पाउँछ। दोस्रो, हामी यो श्रमदानलाई स्कुलमा ल्याउँछौँ, श्रमदानलाई स्कुलमा ल्याउँछौँ, स्कुलमा है, शिक्षा प्रणालीमा आउँछ। मान्छेले मन पराओस् मन नपराओस्, यो देश जसरी पनि बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अल्छी गरेर बस्ने कसैलाई छुट हुँदैन। अल्छी गरेर बसिसकेपछि मान्छे के हुन्छ भन्दाखेरि गफ गरेर खाने बन्छ क्या। गफ गरेर खाने मान्छे ठग बन्छ, दलाल बन्छ, नि दलालले टिकट पाएर जितेपछि के गर्छ? त्यसले गर्दाखेरि यो श्रम संस्कृतिको बारेमा म कुरा गर्दैछु। श्रम संस्कृति भनेको ज्यादै ठुलो संस्कृति हो, त्यो चिज हो। यसलाई हामी स्कुलमा ल्याउँछौँ। 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन फिल्डमा काम गर्ने हो, सकेको काम गर्ने हो, नसकेको तपाईँको चाहिँ मान्छेले मरिमरि ढाड सर्काएर त्यसरी काम गर्नुपर्छ भन्ने छैन। जे होस् हामी मान्छेलाई उत्पादनसँग जोड्छौँ। अहिलेको हाम्रो शिक्षा उत्पादनसँग जोडिएको छैन। दिनभरि यहाँ भाषण गरिन्छ, बेलुका 8 बजीसम्म गर्छु म। एकछिनमा भोक लाग्छ, त्यो भोक लाग्दा मैले खाने चामल मेरो होइन, मैले उत्पादन गरेको होइन, मेरो देशमा बनेको होइन। त्यसले गर्दाखेरि यो माइकहरू पनि हामी आफैले बनाउनु होइन, सकिँदैन, सकिन्छ होला। अहिले त यस्तो बनाउनु भयो तपाईँलाई मुद्दा लाग्छ। माया धरानी बेसार भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? मलाई दर्तै दिएन, मैले आफैले जे वर्ष वर्ष चलाउँछु भनेर आफै दर्ता गरेर चलाएँ।
उद्योग खोल्छु भन्दा मुद्दा लाग्ने देश, श्रमदान गर्छु भन्दा मुद्दा लाग्ने देश, मकै रोप्छु भन्दा मुद्दा लाग्ने देश। कस्तो देश हो यो? कस्तो देश हो यो? र म प्रश्न गर्न चाहन्छु, कस्तो देश हो यो? कस्तो देश हो यो? कस्तो देश हो यो? हैन, तपाईँले श्रम गर्दाखेरि पनि धेरै बाधा व्यवधान आयो होला, त्यहाँ फोहोर क्यालेन्डर सर्लास त्यहाँ, त्यो त मेरो राजनीति गर्ने पकेट एरिया हो, त्यहाँ त फोहोरै हुनुपर्छ त्यहाँ भन्यो होला है। यस्ता बिरामी सोचहरूलाई अब हामीले बिदा दिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, होइन, सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देश बनाउने हुटहुटी, यो देश बनाउने जोस जागरलाई कसैले रोकेर रोकिँदैन। त्यसलाई हामीले कानुन तपाईँको चाहिँ लेख्नका लागि हामी पार्लियामेन्टमा आउनुपर्छ।
टाउको ठुलो भएको झिकाइदिनु होइन, उता टाउको ठुलो भएको।
ढुङ्गा बोक्दा मलाई मुद्दा लगाइदिने, बिरुवा रोप्दा मुद्दा लगाइदिने। एउटा गीत होइन, अब लयमा त गाउँदिनँ म। टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर, है। बग्यो रगत र आँसु गति, बग्यो पसिनाको भेल नदी। त्यो मैले यो 3 वर्षमा गरेको त्यो जुन छ नि श्रमदानको दुःख तर भनौँ, त्यो पनि दुःख भयो, दुःख भयो होला, त्यो कुराहरूलाई सम्झेर मैले गीतहरू थुप्रो बनाएको छु। नहिँडी नहुने कानुन कस्तो छ, नाचेर देखा भन्छ होइन, अनि नाचेर देखाउनुको लागि अब नाच्नु खोज्यो, खुट्टा बाँधिराखेको छ, अनि खै त ढङ्गिलो नाचेको भनेर फेरि चाबुक बर्साउने खालको क्या व्यवस्था हुन्छ। हात खुट्टा छोडिदिनु पऱ्यो नि त नाच्नको लागि त। अनि टाउकोले यसो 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 मात्रै गरेर हुन्छ। त्यो खालको कानुनलाई च्याप्नका लागि होइन, भ्रष्टाचार त तपाईँको कानुनमै छ, छैन? एउटा उदाहरण मैले सधैँभरि दिइराख्ने, फेरि यहाँ दिनु पऱ्यो। हामी विदेश सुखले जान्छौँ कि दुःखले जान्छौँ? दुःखले जान्छौँ। एउटा कागज बनाउनका लागि 15 दिनको छुट्टी बसलाई कति फकाएर, कम्पनीलाई फकाएर आउँछ, उसको त्यो कागज बनाउनको लागि उसलाई यहाँ साक्षी दिन लाग्छ, लाग्दैन? यता जा, पर जा, यसो गर, त्यसो गर। अनि त्यो तपाईँको परदेशीले उता 15 दिनमा पुगेर उसको जागिर जान्छ, बरु योभन्दा 2 लाख रुपियाँ पाउँछु भन्छ, 2 लाख रुपियाँ पाउँछ। हो कि भन्नु न? त्यत्रो लन्ठा कानुन यो सबै च्याप्नुपर्छ, लन्ठा कानुन सबै च्याप्नुपर्छ। तपाईँ एउटा व्यवसाय गर्न चाहनुहुन्छ भने, 100 थरी कागज कतिजनालाई ढोग्नुपर्ने होइन, वडा अध्यक्षदेखि लिएर ढोग्दै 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 मेयर उपमेयर सबैलाई ढोग्दै लानुपर्ने हो, कर्मचारीलाई ढोग्नुपर्ने, सबैलाई ढोग्नुपर्ने है। ढोगी मात्रै राख्नु पर्ने नेपालीले। त्यही भएर मलाई चाहिँ नमस्ते नगर्नु भने होइन, एउटा नमस्ते भए पनि तपाईँको जीवनमा घट्यो नि त होइन। अरूलाई गर्नु पर्यो, मलाई चाहिँ नगर्नु, गर्दैन पनि हाम्रो त धरानमा त गर्नु छोड्यो। कति चाहिँ नमस्ते पो गर्नु होइन, श्रम गर्नुपर्ने हात यसो गरिरहेको अब ठिक अब के गर्ने। त्यसले गर्दाखेरि ढोगी हिँड्नुपर्ने कानुनलाई च्याप्नका लागि हामीले दल खोल्नुपर्छ है। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सल्लाह गरौँ होइन, सल्लाह गरौँ, कसरी जाने सल्लाह गरौँ। तपाईँ हामी नेपालीले सल्लाह गर्नुपर्छ। अब टी सर्टको कुरा अघि भर्खर आयो, यहाँ म देख्छु थुप्रै टी सर्ट देख्छु। अब चाहिँ मैले एक्लैले ढुङ्गा बोक्नु पर्दैन रहेछ भनेर सम्झिन्छु, घरिघरि भावुक पनि बन्छु होइन। यता आउनु त, त्यहाँ तपाईँ आउनु त, तपाईँ भोलि बसिराख्ने क्या, म जस्तो पलेटी गर्छ बसिराख्ने, म पनि त्यसरी नै बस्छु, यहाँ पनि त्यसरी बस्छु कि भनेको फेरि अराउनु देखिन्छ है। यो चाहिँ अनुहार नपरेको मान्छे हो, यसको अनुहार नहेर्नु, यो मात्रै हेर्नु। यो चाहिँ गीत हो मेरो। फेरि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ, माटोको गौरव बोकेर। यसको तल अरू गीत पनि छ, माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु बाँचेरहौँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ।
यसको यता पछाडिपट्टि छ, पछाडि फर्किनु त है। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है, यो तल चाहिँ ढुङ्गा बोकिराखेको, त्यो ढुङ्गा बोकिराखेको लाइन हो हाम्रो, यता आइ फर्किदिनुहोस् है। यो टी सर्ट साँच्चै नै एउटा म्यासेज हो भन्छु म। नर्मली एक टी सर्ट लगाइराखेको हुन्छु होइन, अहिले त अर्को खालको डिजाइनहरू आएको छ। र यो टी सर्ट धारण गरिसकेपछि एउटा फिल आउँछ मलाई चाहिँ, तपाईँहरूलाई आउँछ कि आउँदैन त होइन है? काम गर्नुपर्छ भन्ने जोस आउँछ होइन। हामी स्वाभिमानी बन्न बिर्स्यौँ क्या, बन्न सकेनौँ है। हाम्रो सिमानामा चाहिँ कसले बाटो बनाएर भन्छ, प्रधानमन्त्रीज्यू माथि जानु भएको छ, उहाँले कुरा जोडेर राख्नुभयो कि अनुनय गर्नुभयो होइन, त्यसो गरेको भनेर भन्नुभएको थियो नेपालीमा भएपछि होइन। किन भन्दाखेरि हामी स्वाभिमानी बन्न सकेनौँ। हाम्रो विकास विदेशी ऋणको भरमा। धरानमा मैले पानी माग्दा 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 गरेको विदेशी ऋण पऱ्यो, भर पर्दैन भनेको मन्त्रीजी रोइराख्नु भएको छ। छैन हामीलाई विकास है। हामी झुपडीमै बस्छौँ होइन, फाटेकै लुगा लाउँछौँ, तर खरबौँ खरब ऋण लिएर होइन शिर झुकाएर हिँड्नुपर्ने स्थितिमा नेपाली बाँच्दैन हो, बाँच्दैन है। श्रमदान भनेको त्यही जोस हो है।
मेरो ब्याट्री सक्यो।
ढुङ्गाले भन्दा धेरै खन्न सक्छु म भन्ने पाखुरामा दम भएको नेपालीले मात्रै श्रमदान गर्छ। चान्सुलेले हुन्छ, एक दिनको लहरले, एक दिनको रहरले हुन्छ, श्रमदान हुँदैन। म तपाईँहरू सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, बसिदिनुहोस्। श्रमदाताहरूलाई भन्न चाहन्छु, श्रमदाता भन्ने बित्तिकै अनुशासित मान्छे, श्रमदाता भन्ने बित्तिकै सचेत मान्छे, श्रमदाता भन्ने बित्तिकै परिश्रमी मान्छे, श्रमदाता भन्ने बित्तिकै सत्यवादी मान्छे, तथ्यवादी मान्छे। त्यस्तो श्रमदाता तपाईँहरू बन्नुहोस्। अब औजार नचलाएर होइन, हामीले कलम मात्रै चलाएको कारणले गफ मात्रै गर्न आउँछ हामीलाई। यो मञ्च मैले दिएँ भने यहाँ 3 घन्टा भाषण गर्नुहुन्छ होइन, सबैले गर्नुहुन्छ। फेरि हाम्रो भाषण गराइ कस्तो छ, अरूलाई दोष दिने, भिजन हाम्रो हुँदैन, अरूलाई दोष दिने, अरूलाई दोष दियो भने त्यही हो भाषण। त्यसले गर्दाखेरि हामी भिजनका साथ अगाडि बढौँ, मिसनका साथ अगाडि बढौँ। अरूलाई गाली गर्दैमा देश बन्दैन, हाम्रो गीतै छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, अरूलाई गाली गरेर देश बन्दैन। अब हामी एमाले, कङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, के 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 भनेर थुप्रो विवादित छौँ। ठिक छ, लोकतन्त्र हो, बहुमत के अरे बहुदलीय प्रणाली छ, हामी पनि एउटा खोल्छौँ भने चाहिँ त्यहाँ हामी पनि आउँछौँ होला भोलि। तर म यहाँहरूलाई सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, हामी कसैलाई शत्रु ठान्दैनौँ, शत्रु ठान्नु हुँदैन है। ती सम्पूर्ण दलमा बसेका दाजुभाइहरू हाम्रै दाजुभाइहरू हुनुहुन्छ है। हाम्रै काका, हाम्रै बडा, मामाको छोरा, काका बडा, केही न केही सानो लाग्छ है। हामी सिर्फ कम्पिटिसन गर्छौँ चाइना र इन्डियासँग, अरू केही कुरामा होइन। विकासमा श्रम गर्नु, श्रमदानमा हामीले कम्पिटिसन गर्नुपर्छ। अब त्यसरी उठ्नुपर्छ, जुरुक जारुक उठ्नुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, फलामले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीति र निर्णयले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ है। सबैले श्रमदान गरौँ, सबैले औजार राखौँ, जिउनै पछि एउटा एउटा औजार राखौँ होइन। कलेजा बारी छ भने त्यहाँ केही रोपिहाल्नु, फुल रोप्नु पर्ने कि तपाईँको सब्जी रोप्नु पर्ने कि केही न केही गरि नै हाल्नुपर्छ। अब हामी कलम मात्रै भिडेर होइन, मोबाइल मात्रै चलाएर चाहिँ हामी गरिब भयौँ, उत्पादन हाम्रो छैन। उत्पादन नभइसकेपछि अरूको किनेर खानुपर्छ।
किनेर खाने मान्छे गरिब हो, बेचेर बस्ने मान्छे धनी हो। के बेच्न सकिन्छ हामीले, होइन? बेच्नेतर्फ हामी जानुपर्छ, उत्पादन बढाउनुपर्छ, उद्योग धन्दामा जानुपर्छ। हामी सबैजनालाई म त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न, यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि मिलेर काम गरिरहौँ र यो हाम्रो श्रमदाताको टिमसँग हार्दिक होटलमा भेट्न चाहेको छु। तपाईँहरूलाई मैले फाल्टै तरिकाले पनि यो चाहिँ एउटा आमसभा जस्तो भयो, त्यसले गर्दाखेरि यहाँ मैले सबै कुरा भन्न नभ्याइएला भन्ने लागेको छ। र सम्पूर्ण यहाँनिर धेरै उमेर पुगेका आमा आउनु भएको छ है, मभन्दा धेरै अग्रजहरू पनि हुनुहुन्छ, समकालीन र मभन्दा जुनियरहरू पनि हुनुहुन्छ। सबैजनालाई म भन्न चाहन्छु, मिलेर बसौँ, देशलाई माया गरौँ, होइन? यो देश हाम्रो हो, यहाँ केही पनि छैन, यस्तै हो नेपाली, नेपालको यस्तै हो, नेपाली समय हो, होइन भन्ने किसिमले नेपाललाई हेला र होचो भनेर चाहिँ सोच्ने, बोल्ने, होइन, त्यो खालको अभिव्यक्ति दिने, त्यो खालको मनोविज्ञानलाई हामीले अब अन्त्य गरेर हाम्रो देश चाहिँ सबैभन्दा राम्रो देश, होइन, सबैभन्दा राम्रो देश हो भन्ने किसिमले चाहिँ यसलाई मनन गर्ने गरौँ, त्यो खालको अभिव्यक्ति पनि दिने गरौँ। म यहाँ सम्पूर्णलाई त्यही भन्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो सङ्गठनमा आबद्ध कोही कसैले कुनै दलको मान्छेलाई पराएको मान्छे, शत्रु मान्छे भनेर भन्दैन। उहाँले आज कुरा बुझ्नु भएको छैन, भोलि बुझेर तपाईँ सँगै सँगै श्रम गर्न आउनुहुनेछ भनेर तपाईँले भन्नुहोस्, है। मैले मेरो अनुभव सुनाएँ नि, धरानले मलाई चिन्नलाई त 10 वर्ष लाग्यो। त्यो सुरुमा के थियो त भन्दाखेरि उहाँ जो जो हुनुहुन्थ्यो उहाँले मलाई एकदम तिरस्कार गरेकै हो, यो भनेकै हो, भरे त मलाई माया गर्नुभयो नि त, माया गर्नु भएन। हिजो अस्तिसम्म यो माहौल यहाँ थिएन पनि, अहिले बिस्तारै बन्यो। हाम्रो जितेनजी लगायत आर्यनजी लगायत सम्पूर्ण यहाँ दुई तिनजना मात्रै नाम लिँदाखेरि अन्यथा नहोस्, नरिसाउनु होला, तपाईँको ठुलो भूमिका छ। अहिले यतिका धेरै मान्छेहरू हामी भयौँ। अब यसले अझै गुणा गर्दै जानुपर्छ, गुणा गर्दै जानुपर्छ र सबै मान्छे मिलेर यो देश बनाउनुपर्छ है। त्यति धेरै काम गर्नुपर्छ। म त घरिघरि हाँसउठ्दो कुराहरू भन्न मन लाग्छ होइन, काम गर्दा गर्दै बेहोस भइहाल्नु भए पनि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई, होइन? यति धेरै काम गर्छु कि म श्रमदानमा जान्छु, खाना खाँदिनँ, लास्टमा मात्रै खान्छु, फेरि लास्टमा खाएन भने फेरि बोल्दैन त्यो खाना बनाउनेहरू एक हप्ता जति, लास्टमा चाहिँ खाने गर्छु। बेहोस भइन्जेल काम गर्नु मन लाग्छ, अनि फेरि होसमा आएर फेरि गरिहाल्ने क्या, होइन? हो किन भन्नु न। अनि चाइनाले हामीलाई 150 वर्ष पछाडि छोडिसक्यो, 150 वर्ष थोरै हो। अहिले हामीले चाहिँ कुरा बुझ्ने होइन, नबुनेको परिवारमा चाहिँ मन मिलाइराख्दै जुनी जान्छ अरे क्या, बुढाबुढीको मन मिलाइराख्दै होइन, छोराछोरीको मन मिलाइराख्दै, एउटाले दङ्गाएको छ, एउटा उता गरेको छ, झगडा भएको छ। हुने बेलाको परिवारमा चाहिँ सल्लाह मिलिहाल्छ अरे, काम गरेर देखाउँछ अरे क्या, होइन? हाम्रो नेपालीको सल्लाह कहिले मिल्ने प्रश्न गर्न चाहन्छु होइन, सल्लाह मिलाउनुपर्छ है, सल्लाह मिलाउनुपर्छ। अब हामी एउटा सङ्गठन निर्माण गर्छौँ, त्यो सङ्गठनमा होइन हामी सबैजना बस्नुपर्छ। म यस्तो, म त्यस्तो, म त यस्तो, म त यति जान्ने बुझ्ने नभन्नु कोही कसैले होइन। मैले अघि भने हामी सबैजना एउटै हो। ऊ त्यो कुनामा बसेर पर उता यसो यसो गर्दै के अरे क्याप लाएर यता हेरिराख्नु हुनेछ होइन, यसो गर्दै हुनेछ र यहाँ बस्नुहुनेछ, एउटै हो। अझै उहाँको योगदान धेरै छ, किनभने उहाँ उभिएर हेर्दै हुनुहुन्छ है, यता त बसेर हेरेको। त्यो खालको सोच विचार राख्छु म। अब मैले नै त्यस्तो सोच विचार राख्छु र मेरै विचारबाट चाहिँ सङ्गठन निर्माण हुन्छ भने हरेक सदस्यले त्यो याद गर्नुहोस् है। कुनै पनि एउटा कम्पनीकै कुरा गरौँ, कुनै एउटा कम्पनीको मालिक अथवा ठुलो तपाईँको सिइओ होइन, डाइरेक्टर, म्यानेजरले चलेको हुँदैन त्यो कम्पनी होइन। त्यो कम्पनी चलेको हुन्छ, काम यो बुझ्न जरुरी छ। र श्रमको सम्मान हुन्छ, श्रमिकको सम्मान हुन्छ। म आफै एउटा श्रमिक हुँ है, मैले नगर्ने श्रम त केही पनि छैन। मैले भने नाला सफा गर्दैछु, छक्कै पर्छ अरू के हो, what's this kind of भन्छ। भरे नाला सफा गर्दै गरेको मान्छे फेरि होइन नगरपालिकाको फेरि उसमा बसिरहेको छ। फेरि एकछिनमा हेरेर एउटा गिटार बजारमा आइराखेको छ, फेरि एकछिनमा तिन चारवटा छ कि के हो भन्छ। म होइन तिन चारवटा छैन, तर म मेरो टाइमलाई क्याटेगोराइज गर्न चाहन्छु। म कतिखेर श्रमदाता हो, कतिखेर श्रमिक हो, कतिखेर म नगर प्रमुख हो, कतिखेर म सुधारको अभियन्ता हो है भन्ने कुरा मैले क्याटेगोराइज गर्न जान्दछु। त्यसरी नै हामीले पनि क्याटेगोराइज गर्न जान्नुपर्दछ है। त्यो चिज हो। हामी त्यसरी सङ्गठन निर्माण गरौँ। म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, छिट्टै नै हामी हाम्रो सङ्गठनको नामदेखि लिएर हरेक कुरा एनाउन्स हामी गर्नेछौँ। पत्रकार साथीहरूले थुप्रो सहयोग गर्नुभएको छ। तपाईँहरू भनेको राज्यको आँखा हो, कान हो होइन। तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ कुनै पनि चेन्ज ल्याउनका लागि, कुनै पनि विकासको प्रमोसन गर्नका लागिदेखि लिएर हरेक कुरा रचनात्मक तरिकाले यहाँहरूले आफ्नो कलम, यहाँहरूले आफ्नो मिडिया चलाउनु होला। म हार्दिक शुभकामना दिन चाहन्छु। पत्रकार पार्टीको हुनुहुँदैन, हामी हाम्रो सङ्गठनमा तपाईँहरूलाई बोलाउँदैनौँ। प्रहरी पार्टीको हुनुहुँदैन है, कर्मचारी पार्टीको हुनुहुँदैन, वकिलहरू त हुन्छ होला तर न्यायाधीश कहिले पार्टीको हुनुहुँदैन, अख्तियार पार्टीको हुनुहुँदैन है, त्यस्ता निकायहरू पार्टीको हुनुहुँदैन, आयोगहरू। तपाईँ राज्यको हो, पत्रकार राज्यको हो, देशको हो होइन, पार्टीको होइन, कुनै सङ्गठन विशेषको, कुनै समूह विशेषको, अभियान विशेषको होइन। तपाईँ यो देशको हो। देश रहेसम्म पत्रकारिता रहन्छ, देश रहेसम्म पत्रकार रहन्छ होइन, निष्पक्षतामा उभिएर रहन्छ। मैले बारम्बार भन्ने गरेको छु, न्याय के हो यो न्याय? What is justice भन्दा जस्टिस भनेको इम्पार्सियालिटी, निष्पक्षतालाई जस्टिस भन्छ है। त्यसरी तपाईँ तपाईँको तराजुको डन्डाबाट बिचमा उभिन सक्नु नै न्याय हो। तपाईँ यता यसो गर्नुभयो त्यो अन्याय हो, तपाईँ यता गर्नुभयो त्यो अन्याय हो। पत्रकार सधैँभरि तराजुको बिचको डन्डाबाट सिधा 90 डिग्रीको भर्टिकल तपाईँको चाहिँ एङ्गल बनाएर होइन, पर्पेन्डिकुलर भन्छ नि, त्यो भएर उभिनुपर्छ 90 डिग्रीको है। यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारले धेरै माया गर्नुहुन्छ मलाई, म पनि पत्रकारलाई धेरै माया गर्छु है। पत्रकारलाई धेरै माया गर्छु, त्यो चिज हो। र धेरै कुराहरू के राख्ने र अब यति कुरा राखेँ मैले। हामी सबैजना है मिलेर काम गरौँ। हामी काममा विश्वास गर्छौँ कुरामा भन्दा। त्यसो भएको कारणले अब काम के गर्छौँ भन्ने बारेमा केही सरसल्लाह गर्नु छ र हाम्रो टिमका साथीहरूसँग मैले पर भेट्न चाहेको छु। यति भन्दै यहाँ सम्पूर्णलाई यो सम्मान गर्नुभएको यो सबै कुराका लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। नमस्कार छ सबैको। जय हो।
धन्यवाद। महत्त्वपूर्ण भनाइका लागि आजको प्रमुख अतिथि श्रम पिता लोकप्रिय।